नमस्कार, मीन राशि उनीहरूको लागि 2082 साल जेठको महिना कस्तो रहनेछ ग्रहहरूको गोचर अनुसार जानौं। सूर्य एकदम तातोपना, आत्मविश्वासको, हिम्मतको ग्रह सूर्य गएर तेस्रो भावमा हिम्मतकै घरमा बसिरहेको छ। बुध फाइनेन्सको ग्रह गएर तेस्रो घरमा आफ्नै घरमा गएर बलियो भएर बसिरहेको छ। मंगल भनेको अलिकति रुखो ग्रह गएर तपाईको सन्तानको, पेटको, प्रेमको घरमा गएर बसिरहेको छ। शुक्र जस्तो भाग्यको, प्लेजरको, लक्ष्मीको ग्रह गएर लग्नमा बसिरहेको छ। मीन राशि उनीहरूको अब तपाईको व्यक्तिगत जन्मकुण्डली हेर्दाखेरि नै खराब समय चलेको छ भने चाहिँ मेरो भन्नु केही छैन, यो राशिफल तपाईलाई नमिल्न सक्छ। अन्यथा तपाईको जन्मकुण्डलीमा वास्तवमै शुभ समय चलिरहेको छ भने मीन राशिका व्यक्तिहरूका लागि जेठको महिनामा तीनटा ग्रहहरू एकदमै शुभ छन्। पाँचौं भावको मंगल पनि आंशिक शुभ आंशिक अशुभ छ। केमा शुभ केमा अशुभ छ म भनिदिन्छु। मीन राशिका व्यक्तिहरूले धेरै कुराहरू, राम्रा कुराहरू र परिवर्तनहरू एक्सपेक्ट गर्न सक्नुहुनेछ। सूर्य भनेको हिम्मतको ग्रह हो, सूर्य भनेको प्लानेटरीको हेड हो, सूर्य भनेको बुवा हो, सूर्य भनेको प्रशासन हो। यो ग्रह गएर तेस्रो भावमा हिम्मतको घरमा बसिँदाखेरि एक त सूर्यले तपाईँको आफैमा आत्मविश्वास बिल्डअप गर्छ, सो तपाईँ आफै नै आफू पनि दह्रो बन्नुहुनेछ। बुवाको ग्रह सूर्य तेस्रो भावमा गएर बस्दा तपाईँलाई हिम्मत दिनको लागि बुवा म छु भन्न आउनुहुन्छ। तपाईँले सपनामा बुवालाई पनि देख्न सक्नुहुन्छ, बाबु अगाडि बढ, नानी अगाडि बढ, म छु भनेर बुवाको आशीर्वाद पनि लिन सक्नुहुनेछ यदि बुवाको मृत्यु भइसकेको अवस्था छ भने। होइन भने बुवाको आशीर्वाद या बुवाको केही शुभ आशिष नै तपाईँलाई रहन्छ मीन राशि हुनेहरूलाई जेठको महिनामा। एक अर्को कुरा, अफिस अथवा चाहिँ तपाईँको प्रशासन पनि तपाईँको पक्षमै रहेको हुनाले तपाईँको आत्मविश्वास गर्न सक्छु भन्ने कन्फिडेन्ट पनि बढ्छ। सो तेस्रो भावको सूर्य एकदमै शुभ रहन्छ। यसले अलिकति समस्या चाहिँ दाजुभाइ दिदीबहिनीहरूको बिचमा ल्याउँछ। गर्नु पनि तपाईँले नै पर्छ, जस पनि बच्चा तपाईँका दाजुभाइ दिदीबहिनीहरूले पनि दिँदैनन्। जस नपाई नपाइकन पनि जिम्मेवारी चाहिँ पुरै बिताउनुपर्छ, गर्नुपर्छ। एउटा चाहिँ अलिकति कमजोर पक्ष त्यो हो। तेस्रो भावबाट हामीले घाँटी हेर्ने हुँदाखेरि सूर्य जहाँ बस्छ त्यहाँ पोल्छ। घाँटी पोल्ने अथवा चाहिँ घाँटीमा टन्सिलका कुराहरू अथवा चाहिँ एकदमै तातो खाएर घाँटीमा समस्याहरू आउने, भोकल कर्डमा समस्या, घाँटी बस्ने, यी समस्याहरू हुन सक्छन्। खानपानमा ध्यान दिनुहोला। विशेष गरी मीन राशिका व्यक्तिहरूले जेठको महिनामा घाँटी बचाउनुहोला भित्री खानेकुराहरूले गर्दाखेरि। अरू कुराहरू शुभ छ। बुध तेस्रो भावमा छ। कालपुरुष कुण्डलीमा बुधको आफ्नो घर हो, आफ्नो घरमा बसेको ग्रह निकै शुभ हुन्छ। बुध आफैमा पनि शुभ छ, त्यहाँमाथि तेस्रो घरमा गएर बसेको हुनाले यसले भाग्यमा देखिरहेको छ। सो यसले तपाईँको फाइनेन्सियल सेक्टर, पढाइका कुराहरू, दाजुभाइ दिदीबहिनीहरूसँगको जो सूर्यले बिगार्न खोजेको सम्बन्ध हुन्छ त्यसलाई पनि धेरै हदसम्म पोजिटिभ वेमा यसले चाहिँ तपाईँलाई सल्भ गराइदिन्छ। सो तेस्रो भावको बुध फाइनेन्सका लागि, प्रेमका लागि, आफ्नो हिम्मतका लागि, पढ्नका लागि, लोकसेवा भिड्नका लागि, शिक्षा सेवा, ब्याङ्किङ सेवाका लागि निकै शुभ फलदायी छ। सो मीन राशि उनीहरूको बुध पनि जेठको महिनामा शुभ भएर बसेको छ। मंगल पाँचौं भावमा गएर बसेको छ। कुजे पञ्चमी जाठराग्निर्बलियान। अब कुज भनेको मंगल पञ्चम भावमा गएर बस्दाखेरि तपाईँको योभन्दा अगाडिका महिनाहरूमा भएको पेटको स्वास्थ्यको समस्या यसले एकदम ठिक गर्छ। जठराग्नि, पाचन प्रणाली, डाइजेस्टिभ सिस्टम यसले एकदमै राम्रो राख्छ। पञ्चम भावको बुध, सरी पञ्चम भावको मंगल स्वास्थ्यका लागि चाहिँ निकै राम्रो मानिन्छ, तर सन्तान जो पहिलो सन्तानका लागि चाहिँ अलिकति कमजोर मानिन्छ। मंगल भनेको रगतको ग्रह हो। मीन राशिको व्यक्ति महिला विशेष गरी यति बेला गर्भवती हुनुहुन्छ भने जेठको महिनामा अलिकति एबोर्सनको सम्भावना बनेको हुन्छ। टोटल्ली बेड रेस्ट गर्नुहोला, खानपानमा एकदमै कन्ट्रोल गर्नुहोला, फिजिकल रिलेसनबाट बच्नुहोला, किनभने पञ्चम भावमा बसेको मंगलको ब्लिडिङको पनि योग बनेको हुनाले अलिकति सन्तानमा हानि हुन सक्छ। सन्तान जन्मिसकेको छ भने पनि उसलाई सामान्य माइनर चोटपटकहरू लाग्न सक्छ। मीन राशिका व्यक्तिहरूले आफ्नो पहिलो बच्चालाई चाहिँ अलिकति बढी केयर गर्नुहोला। अन्य कुराहरू पञ्चम भावको मंगल जाठर अग्निर्बलियान निकै शुभ मानिन्छ। यसले स्कुल चाहिँ चेन्ज गराउन सक्छ, पढ्नमा अलिकति कम मन लगाउँछ, किनभने पञ्चम भावबाट विद्या हेरिन्छ। मंगल भनेको चाहिँ रुखो ग्रह भएको हुनाले पढ्न मन नलाग्ने, स्कुल चेन्ज गराउने, विषय लगाइदिने त्यो सम्भावना पनि हुन्छ स्टुडेन्ट्सहरूको लागि। अलिकति पञ्चम भावको मंगल कमजोर चाहिँ छ, तर हेल्थका लागि चाहिँ निकै शुभ छ। अनि यही मंगलले फेरि आम्दानीको घरमा पनि देखिरहेको हुन्छ सातौँ दृष्टिले, सो धेरै राम्रो मानिन्छ। आठौँ दृष्टि बाह्रौँ भावमा हुन्छ, सो मंगल पाँचौँ भावको मंगल धेरै हदसम्म राम्रो मानिन्छ। मीन राशि उनीहरूका लागि मंगल एक टाइमले 50-50 वाला सपोर्टिभ नै छ। शुक्र लग्नमा बसेको छ। लग्नमा बसेको शुक्रले तपाईँलाई प्रेम, रोमान्स, यात्रा अथवा चाहिँ सोलो ट्रेकिङहरू, विदेशको यात्रा, सानोतिनो मिठो भ्रमणहरू अथवा चाहिँ छिमेकी मित्र राष्ट्रहरू नेपालमा हुनुहुन्छ, इन्डिया, थाइल्यान्डसम्म पुगेर आउन सक्नुहुनेछ, ट्रेकिङ जान सक्नुहुनेछ, चाइना टुर गराउन सक्छ। सो यात्रा, ट्राभल, प्रेम, अथवा तपाईको प्लेजर, यी सबै कुराहरू बढाउँछ। व्यापार बिजनेसमा हुनुहुन्छ भने तपाईको अलिकति मनोबल उच्च बनाइदिन सक्छ। लक्ष्मीको आशीर्वाद लिएर आएको महिना हो मीन राशि उनीहरूका लागि चाहिँ जेठको महिनामा। अब तपाईको जन्मकुण्डलीमा नै एकदमै खराब समय चलेको छ भने चाहिँ त्यति धेरै शुभ फल अपेक्षा नगर्नुहोला। अन्यथा जन्मकुण्डलीमा शुभ समय चलिरहेको छ भने यो ग्रहहरू जो गजबको बनेर चारैवटा ग्रहहरू शुभ भएर बसेका छन्, जेठको महिनामा धेरै राम्रा कुराहरू तपाईलाई आउन सक्छ। सो मङ्गलका लागि चाहिँ अलिकति मङ्गलबारको व्रत या हनुमान चालिसाको ध्यान दिनुहोला। बाँकी तिनवटा ग्रहहरू सुपर फुल एकदम तपाईँको पक्षमा, मङ्गल अलिकति 50-50 वाला कन्डिसनमा, आधा तपाईँको पक्षमा आधा तपाईँको विपक्षमा। सो 75% टाइम तपाईँको फेभरमा छ, 25% तपाईँको फेभरमा छैन। त्यो फेभरमा नभएको 25% का लागि ओम अम अङ्गारकाय नमः यो मन्त्र जप्ने र विशेष गरी गर्भवती महिलाहरू जो मीन राशिको हुनुहुन्छ बेड रेस्टमा ध्यान दिने र जो पुरुषहरू हुनुहुन्छ उहाँहरूले पनि आफ्नो श्रीमती गर्भवती हुनुहुन्छ भने अलिकति फिजिकल रिलेसनबाट बच्ने र आफ्नो गर्भको बच्चालाई प्रोटेक्ट गर्ने, जन्मिसकेको बच्चा छ भने उसको हेल्थमा केयर गर्ने। अन्य सबै कुराहरू सुखद र शुभ रहनेछन्। ओम नमः शिवाय।